अमेरिकी एयरबेसमा आक्रमणपछि ट्रम्पले युद्धविरामका लागि मनाए नेतान्याहुलाई। अमेरिकी राष्ट्रपति ट्रम्पले गरे इजरायल र इरानबीच युद्धविरामको घोषणा। इजरायल र इरान दुवै पक्षले युद्धविराममा सहमति गरेको ट्रम्पको भनाई। ट्रम्पको युद्धविराम घोषणापछि इरानद्वारा इजरायलमाथि 4वटा ब्यालिस्टिक मिसाइल प्रहार, कम्तीमा 4 जनाको मृत्यु। इजरायल इरान युद्धविराम सुरु भएको र यसलाई कुनै पक्षले पनि भङ्ग नगर्न ट्रम्पको आग्रह। दोहाको हवाई अवस्था सामान्य, रातिदेखि त्रिभुवन विमानस्थलमा अलपत्र यात्रुलाई गन्तव्यतिर पठाइयो। दक्षिण इजरायलमा इरानी आक्रमणमा 4 जनाको मृत्यु, 22 जना भन्दा बढी गम्भीर घाइते। इरान र इजरायलबीच युद्धविरामका बीच आक्रमण जारी। ट्रम्पको बिन्ती, युद्धविराम अब लागू भयो, प्लिज यसलाई नतोड्नुहोला। अमेरिकी सैन्य बेस क्याम्पमाथि इरानको हवाई हमलासँगै विश्वव्यापी हवाई उडान प्रभावित। इजरायलसँग युद्धविराम सुरु भयो, इरानी टेलिभिजन। ट्रम्पले बिन्ती गरेपछि युद्धविरामको सहमतिमा पुगिएको इरानी टेलिभिजनको दावी। इरानी विदेश मन्त्रीले गरे युद्ध रोकिने सङ्केत। इरानी मिसाइल आक्रमणपछि कतारले हवाई मार्ग खोल्यो, जनजीवन सामान्य बन्दै। र इरानी आक्रमणलाई विफल पारेको कतारको भनाई। युद्धविराम सहमति भएको ट्रम्पको घोषणापछि पनि इजरायल इरानबीच दोहोरो आक्रमण जारी। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इजरायल र इरानबीच युद्धविराम भएको भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइलाई इरानी अधिकारीले झुटो भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरानबीच युद्धविराम भएको भने पनि इरानी इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स आइआरजीसीसँग सम्बद्ध फार्स समाचार एजेन्सीले उच्च स्रोतलाई उद्धृत गर्दै उक्त घोषणा पूर्ण रूपमा झुट भएको रिपोर्ट गरेको छ। उक्त नाम नखुलाइएका स्रोतले फार्सलाई भनेका छन्, इरानले कुनै औपचारिक वा अनौपचारिक युद्धविराम प्रस्ताव पाएको छैन। बीबीसीका अनुसार उनले केही घण्टाभित्रै इरानले इजरायललाई सैन्य प्रतिक्रिया मार्फत ट्रम्पको घोषणा झुट भएको प्रमाणित गर्ने बताएका छन्। स्रोतका अनुसार अमेरिकाको यो घोषणा दोहामा रहेको आफ्नै सैन्य अड्डामा इरानी आक्रमणपछि भोगेको अपमानजनक पराजयबाट ध्यान हटाउने प्रयास मात्र हो। यद्यपि अहिलेसम्म इरानी अधिकारीहरूले ट्रम्पको उक्त घोषणा न त औपचारिक रूपमा खण्डन गरेका छन् न त पुष्टि नै गरेका छन्। ट्रम्पले मङ्गलबार बिहानै सामाजिक सञ्जालबाट इरान र इजरायल दुवै पक्ष पूर्ण रूपमा युद्धविराममा सहमत भएको बताएका थिए। उनले उक्त युद्धविराम करिब 12 घण्टापछि लागू हुने जिकिर गरेका थिए। तर तेहरान टाइम्सले इरानी पक्षले यसलाई ट्रम्पले इरानी पक्षलाई युद्धविराम स्वीकार गर्न बाध्य पार्ने उद्देश्यले नयाँ झुट बोलेको विश्लेषण गरेको उल्लेख गरेको छ। यस्तो प्रस्तावले इरानी जनतालाई आफ्नै अधिकार विरुद्ध उकास्न सक्ने र देशभित्र असन्तोष सिर्जना हुन सक्ने आङ्कलन पनि गरिएको छ। इरानी संसदका सभामुखका सल्लाहकार महदी मोहम्मदीले पनि एक्सबाट अमेरिकाले झुट बोलेको बताएका छन्। उनले लेखेका छन्, अमेरिका र इजरायल झुट बोलिरहेका छन्। उनीहरू इरानले सतर्कता घटाओस् ताकि तनाव अझै बढाउन सकियोस् भन्ने चाहन्छन्। इजरायलले जुन 13 तारिखमा इरानमाथि आक्रमण गरेपछि द्वन्द्व चर्किएको थियो। यही बीचमा अमेरिकाले समेत इरानका 3 प्रमुख परमाणु केन्द्रमा आक्रमण गरेपछि मध्यपूर्व यतिबेला अशान्त रहेको छ। ट्रम्पको युद्धविराम घोषणाको लगभग 4 घण्टापछि इरानले इजरायलमाथि 4वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। टाइम्स अफ इजरायलको रिपोर्ट अनुसार एउटा मिसाइल बेरसेवा सहरको एउटा भवनमा खसेको थियो। चिकित्सा टोलीले 3 जनाको मृत्यु भएको र धेरै घाइते भएको बताएको छ। यसअघि इरानी विदेश मन्त्री अब्बास अराक्चीले इजरायलसँग युद्धविरामको समाचारलाई अस्वीकार गरेका थिए, तर अहिले भने उनले पनि युद्धविराममा सहमति भएको बताएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार बिहान 3:30 बजे इरान र इजरायलबीच युद्धविरामको दावी गरेका थिए। उनले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका थिए, मलाई यो घोषणा गर्न पाउँदा खुसी लागेको छ कि इजरायल र इरान बीचको युद्धविराम अबको 6 घण्टामा लागू हुनेछ। इरानले पहिलो 12 घण्टाको लागि आफ्नो हतियार बिसाउनेछ र त्यसपछि इजरायलले अर्को 12 घण्टाको लागि आफ्नो हतियार बिसाउनेछ। ट्रम्पले थप भने, म यो घोषणा गर्न पाउँदा खुसी रहेको छु कि इजरायल र इरान बीचको युद्धविराम अबको 6 घण्टामा लागू हुनेछ। इरानले पहिलो 12 घण्टा आफ्नो हतियार बिसाउनेछ, त्यसपछि इजरायलले अर्को 12 घण्टासम्म आक्रमण गर्ने छैन र युद्ध आधिकारिक रूपमा समाप्त हुनेछ। यसैबीच न्युयोर्क टाइम्सका अनुसार इजरायली सेनाका प्रवक्ताले युद्धविराम सम्बन्धी ट्रम्पको बयानमा केही पनि बोल्न अस्वीकार गरे। ट्रम्पको घोषणाको केही घण्टा अघि मात्र इरानले कतारमा रहेको अमेरिकी अल उदेइद हवाई सैन्य अड्डामा 19वटा मिसाइल प्रहार गरेको थियो। यद्यपि यो आक्रमणमा कुनै हताहत भएको थिएन, किनभने इरानले आक्रमण अघि नै यसबारे अलर्ट जारी गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम घोषणा दावी गरे पनि इरान इजरायल युद्ध जारी रहेको छ। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार ट्रम्पको घोषणाको 3 घण्टापछि इजरायलले इरानमा नयाँ आक्रमण गरेको हो। यसअघि इरानका विदेश मन्त्री अब्बास अराक्चीले पनि इरानी सैनिकहरूले बिहान 6 बजेसम्म लडाईँ जारी राखेको बताएका थिए। इजरायलको राजधानी तेल अभिभमा सरकारले जनतालाई आक्रमणको अलर्ट पठाएको छ र साइरन बजिरहेको बीबीसीले जनाएको छ। इजरायलले हिजो राति इरानको राजधानी तेहरानमा कडा आक्रमण गरेको थियो। इरानमा इन्टरनेट सेवा अझै पनि अवरुद्ध रहेको छ, जसले गर्दा स्थानीयहरूलाई चेतावनीबारे जानकारी पहुँच गर्न गाह्रो भइरहेको छ। इजरायली सेनाका अनुसार इरानले इजरायलमा ब्यालिस्टिक मिसाइलले आक्रमण गरेको छ। यद्यपि फेरि एकपटक इजरायली सरकारले जनतालाई आक्रमणको चेतावनी पठाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले कतारमा रहेको अमेरिकाको अल उदेद बेसमाथि इरानको आक्रमणको केही समयपछि इरान र इजरायलबीच युद्धविराम सहमति भएको घोषणा गरेका थिए। आफ्नो मुलुकमा रहेको अमेरिकी सैन्य बेस क्याम्पमाथि इरानले आक्रमण गरेसँगै कतारले आफ्नो वायुमार्ग तत्कालको लागि बन्द गर्यो। कतारले वायुमार्ग बन्द गरेसँगै अन्तर्राष्ट्रिय उडानहरू एकैपटक प्रभावित भए। कतारको आकस्मिक निर्णयबाट सबैभन्दा बढी प्रभावित भएको फ्लाइटमध्ये एक हो कतार एयरवेजको QR 738, जुन अमेरिकाको सान फ्रान्सिस्कोबाट कतारको दोहातर्फ गइरहेको थियो। दोहामा अवतरणको तयारी गर्दै गर्दा कतारको एयर ट्राफिक कन्ट्रोलले विमानलाई ल्यान्ड गर्न नदिएको र तत्कालै लन्डन विमानस्थलतर्फ मोडिन पुगेको थियो। कतार एयरवेजको QR 738 Airbus A350-1000 विमान जुन 22 जुन साँझ 4:30 बजे अमेरिकाबाट उडेको थियो। लगभग 14 घण्टा लामो उडानपछि दोहातर्फ झर्दै गर्दा आकस्मिक रूपमा लन्डनको ग्याटविक विमानस्थलतर्फ मोडिएको थियो। फ्लाइट डाटा अनुसार विमानले कतारको सीमासम्म छोएको थियो, तर ल्यान्डिङ अनुमति नपाएपछि पाइलटले विमान मोडेका थिए। कतार एयरवेज मात्रै होइन, यो घटनाबाट थुप्रै अन्तर्राष्ट्रिय विमानको उडान प्रभावित भए। नेपालबाट उडानको तयारीमा रहेका विमानहरू पनि रोकिए, जसको कारण सोमबार रातिदेखि नै यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परे। यद्यपि यो बीचमा घटनाक्रममा नाटकीय परिवर्तन आएको छ। युद्धविराम गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वानपछि इरान पनि क्रमशः सहमत देखिएको छ। ट्रम्पको आह्वानपछि इरानले इजरायलमाथि आक्रमण गरेको छ, तर इरानले इजरायलमाथिको आक्रमणलाई अन्तिम मिसाइल आक्रमण पूरा गरेका छौँ भनेको छ। घटनाक्रमलाई हेर्दा तत्कालकै लागि भए पनि युद्ध रोकिने सम्भावना बढेको छ। सँगै कतारले पनि हवाई मार्ग खुलाएको छ। अवस्था शान्त बन्दै जाँदा खाडी मुलुकको उडानले निरन्तरता पाउने अवस्था बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक इरान र इजरायल बीचको युद्धविरामबारे पोस्ट गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा अब युद्धविराम लागू भएको बताएका छन्। अब यसलाई नतोड्न पनि उनले आग्रह गरेका छन्। युद्धविराम अबदेखि लागू हुन्छ, कृपया यसलाई नतोड्नुहोस् उनले लेखेका छन्। यसअघि ट्रम्पले आज बिहान 3:30 बजे युद्धविरामको घोषणा गरेका थिए। उनले यो आगामी 6 घण्टामा लागू हुने बताएका थिए। यसबारे इरान र इजरायलले भने आधिकारिक रूपमा स्वीकार गरेका छैनन्। इरानबाट भएको मिसाइल आक्रमणपछि इजरायली उद्धार संस्था मेगेन डेभिड ओदमले पछिल्लो विवरण सार्वजनिक गर्दै दक्षिण इजरायलमा कम्तीमा 4 जनाको मृत्यु भएको पुष्टि गरेको छ। संस्थाका अनुसार अहिलेसम्म 22 जना घाइते भएका छन्। तीमध्ये 2 जना मध्यम अवस्थामा रहेका छन् भने बाँकी 20 जनाको अवस्था सामान्य रहेको जनाइएको छ। आक्रमणपछि उद्धारकर्मीहरू भग्नावशेषमा खोज तथा उद्धार कार्यमा खटिएका छन्। तस्बिरहरूमा देखिए अनुसार घटनास्थलमा ठूलो क्षति भएको छ। यो आक्रमणले इजरायलका विभिन्न सहरहरू प्रभावित भएका छन्। इरानी सरकारी टेलिभिजनले इजरायलसँग युद्धविरामको घोषणा गरेको छ। सरकारी वक्तव्य सार्वजनिक गर्दै सरकारी च्यानल इरानले युद्धविरामका लागि इरान तयार भएको खुलासा गरेको हो। उक्त टेलिभिजनबाट सार्वजनिक गरिएको वक्तव्यमा कतारमा रहेको अमेरिकी सैन्य बेसमाथि गरिएको आक्रमणपछि डोनाल्ड ट्रम्पले युद्धविरामका लागि बिन्ती गरेको उल्लेख गरिएको छ। अमेरिकी सैन्य बेसमाथिको कारबाही सफल भएको उल्लेख गर्दै इरानले ट्रम्पले बिन्ती गरेपछि युद्धविरामका लागि तयार भएको बताएको छ। अमेरिकी आक्रमणपछि इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सले जवाफी हमला गरेको थियो। यसपछि इरानले युद्धविराम गरेको समाचार आएका थिए, तर उसले अस्वीकार गरेको थियो। इरानको दाबी अनुसार उक्त आक्रमण अमेरिकाले इरानका 3वटा आणविक साइटमाथि गरिएको आक्रमणको जवाफ रहेको थियो, तर कतारले भने सबै मिसाइलहरू आकाशमै खसालिएको जनाएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इजरायल विरुद्धको सैन्य कारबाही रोकिने सङ्केत गरेका छन्। उनले स्थानीय समयअनुसार बिहान 4 बजेसम्म युद्ध निरन्तर चलेको जनाउँदै सम्भावित रूपमा अब युद्ध अन्त्य भएको सङ्केत गरेका हुन्।
हाम्रो शक्तिशाली सशस्त्र बलहरूले इजरायलको आक्रमणको प्रतिशोध स्वरूप बिहान 4 बजेसम्म अन्तिम मिनेटसम्म सैन्य कारबाही जारी राखे, उनले भने। अराक्चीले यसअघि इजरायलले तेहरानको समयअनुसार बिहान 4 बजेभित्र आक्रमण रोकेको खण्डमा इरानले पनि जवाफी कारबाही रोक्नेछ। तेहरानको समय इजरायलभन्दा 30 मिनटले छिटो रहेको छ र यो पछिल्लो पोस्ट इजरायलमा बिहान 4 बजेको समयमा सार्वजनिक गरिएको हो। अराक्चीले भने, म सम्पूर्ण इरानी जनतासँग हाम्रा वीर सशस्त्र बलप्रति आभार प्रकट गर्छु, जसले देशको रक्षाको लागि अन्तिम रगतको थोपा झर्ने बेला पनि तयार रहेर अन्तिम क्षणसम्म शत्रुको आक्रमणको जवाफ दिए। यो वक्तव्यले इरान इजरायल बीचको तनाव केही समयका लागि शान्त भएको सङ्केत गरिएको छ। अमेरिकन आर्मीको कतारमा रहेको सेन्ट्रल कमान्डको हेडक्वार्टरमा इरानले गएराती 19वटा मिसाइल हानेपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई युद्धविराममा जान भनेको खुलेको छ। समाचार एजेन्सी एपीले इजरायल इरान युद्ध अन्त्यका लागि अमेरिकी राष्ट्रपतिले चलाएको कूटनीतिक प्रयासबारे नयाँ जानकारी सार्वजनिक गरेसँगै यो खुलासा भएको हो। एक वरिष्ठ व्हाइट हाउस अधिकारीले एपीलाई बताएअनुसार कतारमा रहेको सैन्य बेसमा इरानी आक्रमणपछि अमेरिकी राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग प्रत्यक्ष संवाद गरेर युद्धविरामका लागि राजी गराएका हुन्। इरानमा बम आक्रमण गरेको 2 दिनपछि नै ट्रम्पले युद्ध अन्त्यका लागि प्रत्यक्ष भूमिका खेलेको दावी ती व्हाइट हाउसका अधिकारीले गरेका छन्। युद्धविराम प्रयासमा उपराष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो र मध्यपूर्वका विशेष दूत स्टिभ विटकफले इरानी पक्षसँग प्रत्यक्ष र अप्रत्यक्ष माध्यमबाट संवाद गरेका एपीले जनाएको छ। कतार सरकारले युद्धविराम सम्भव गराउन महत्त्वपूर्ण भूमिका खेलेको एपीले उल्लेख गरेको छ। अल जजिराले प्रकाशित गरेको समाचार अनुसार ट्रम्पले कतारमा रहेको अमीर Sheikh Tamim bin Hamad Al थानीसँग कुरा गरेर उनको प्रयासको लागि आभार प्रकट गरेका छन्। ट्रम्पले युद्धविराम घोषणापछि पनि इजरायलले तेहरानमा आक्रमण जारी राखेको अवस्थामा इरानले पनि नयाँ मिसाइल आक्रमण गरेको छ। इजरायली सेनाले जनाएअनुसार इरानले पुनः नयाँ मिसाइल आक्रमण सुरु गरेको हो। आइडिएफले मिसाइल आइरहेको सूचना दिँदै सुरक्षित आश्रय स्थलमा जान भनेको छ। अहिले देशका विभिन्न सहरमा एयर साइरनहरू सक्रिय भएका छन्। इजरायली सेनाले केही समय अघि मात्रै अघिल्लो आक्रमण अन्त्य भएको घोषणा गरेको थियो, तर नयाँ आक्रमणले इजरायलमा फेरि सङ्कट ल्याएको छ। इरानले अल उदेइद हवाई अड्डामा तैनाथ अमेरिकन आर्मीलाई लक्षित गरी सैन्य कारबाही सुरु गरेपछि सोमबार कतारको हवाई रक्षा प्रणालीले राजधानी दोहामाथि धेरै मिसाइलहरूलाई रोकेको जनाएको छ। प्रधानमन्त्रीका सल्लाहकार तथा विदेश मन्त्रालयका प्रवक्ता माजिद बिन मोहम्मद अल अन्सारीले एक विज्ञप्तिमा कतारको प्रतिरक्षाले आक्रमणलाई सफलतापूर्वक विफल पारेको र इरानी मिसाइललाई खसालेको बताएका छन्। अल अन्सारीले हमलालाई कतार राज्यको सार्वभौम सत्ता, यसको हवाई क्षेत्र, अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रसङ्घको बडापत्रको स्पष्ट उल्लङ्घनको रूपमा निन्दा गरे। उनले चेतावनी दिए कि कतारले प्रतिक्रिया दिने अधिकार सुरक्षित राख्छ, तर कुनै पनि चोटपटक वा हताहतको रिपोर्ट नभएको पुष्टि गरे। उनले थपे, अल उदेइद बेस पहिले नै खाली गरिएको थियो र कर्मचारीहरूको सुरक्षा सुनिश्चित गर्न सबै आवश्यक सावधानीहरू अपनाइएको थियो। अल अन्सारीले शत्रुता तुरुन्तै बन्द गर्न आह्वान गरे र वार्तामा फर्किन आग्रह गरे। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सले विजयको घोषणा भनिने मिसाइल अभियानको जिम्मेवारी लिएको छ, जसले इराक र कतारमा रहेका अमेरिकी सैन्य प्रतिष्ठानलाई लक्षित गरिरहेको बताएको छ। इरानले कुनै पनि परिस्थितिमा आफ्नो क्षेत्रीय अखण्डता, सार्वभौमसत्ता र राष्ट्रिय सुरक्षामाथिको कुनै पनि आक्रमणलाई अनुत्तरित छोड्ने छैन। शनिबार इरानका 3 आणविक केन्द्रहरूमा अमेरिकी हवाई आक्रमणलाई उल्लेख गर्दै आइआरजीसीले भनेको छ। आक्रमणपछि खाडी क्षेत्रमा हवाई क्षेत्र बन्द गरिएको थियो। कतार र छिमेकी संयुक्त अरब इमिरेट्सले आक्रमण अघि आफ्नो हवाई क्षेत्र बन्द गरेका थिए। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।